ग्याङ छ हाम्रो यता, भारी बोक्ने टिमहरू। यो चाहिँ ढुङ्गाना हो, भारी बोक्न आएको यहाँनिर, भारी बोक्न आएको।
Here I come. Oh, here.
Hello hello, नमस्कार। नेपालमा चाहिँ अहिले गुड मर्निङ भएर होला होइन, यहाँ चाहिँ गुड आफ्टरनुन भइसक्यो। जापानिजबाट भन्नुपर्दा चाहिँ कोन्निचिवा भन्नुपर्छ होइन, सबैलाई कोन्निचिवा। अहिले कामतिर जाँदैछु, टक्क हिँड्दै जानुपर्छ। मैले हिँडेको है यहाँ बस स्टेसन, बस स्टेसनबाट चढेर रेल स्टेसनसम्म पुग्नुपर्छ ट्रेन कि। तर हिँड्न पनि क्या रमाइलो लाग्छ कि, किनभने एक्लै बाटोमा होइन, त्यस्तो भिडभाड नै हुँदैन, मजाले। CR7को पर्फ्युम लगाएको होइन, हरक रक बास्ना आयो। यस्तो हेर्नुपर्छ गाडीको मान्छे धेरै फरक फरक फर्केर हेरेर क्या, बास्ना गयो होला नि त, ओभर बास्ना आउँछ कि त्यो चाहिँ। म चाहिँ CR7को एकदम डाइहार्ड फ्यान, त्यही भएर CR7को पर्फ्युम पनि CR7को लाउँछु। Brand is brand. नेपालमा है झोला नबोक्ने मान्छे यहाँ आएर टोइलेट जाँदा मात्रै झोला बोक्दैन, नत्र जहाँ गयो नि झोलाको झोला, झोले भए झोले। तर झोले भनेपछि पार्टीको झोले भन्नु खोजेँ होइन नि फेरि। मेरो यो लोकल एरिया हो। मेरो बस पनि आइपुग्यो। भएर बस आउँदैछ। यो चाहिँ यहाँको सरकारी बस हो, जहाँ गयो नि सरकारी बसमा। बस चढ्नलाई चाहिँ टक्क यहाँनिर टक्क यो दाब्यो, बल्ल चढ्न पाइन्छ। तर यहाँ चाहिँ खासै भिडियो गर्नु पाएन होला, स्टप गर्छु है म। म चाहिँ अहिले है बसमा ट्राभल गर्दैछु, लोकल बस यहाँको। बसमा चाहिँ मान्छे खासै हुँदैन कि, सब आफ्नो टाइम टाइममा हुन्छ। त्यही भएर खासै भन्दा पनि मान्छे हुँदैन। त्यो फुजी भनेको फुजी हिमाल, जापानको एकदम फेमस हिमालको नाम फुजी हो, माउन्ट फुजी होइन। ए ट्रेन छुटिन्छ, बसबाट ओर्ल्यो है भल। 2 नम्बर ट्रेन छ यहाँ, फेरि ट्रेन छुट्यो गयो। त्यो ट्रेन छुट्यो भने मेरो काम पनि छुट्यो। कति बज्यो कति बज्यो कति बज्यो, म ओर्लिनु पऱ्यो। ए यसमा चाहिँ पैसा चार्ज गर्नुपर्छ एकीमा, पैसा हालेर बल्ल ट्रेन चढ्ने हो, पैसा सक्यो भने फेरि मिल्दैन। 5 भइसकेको छ। यहाँ चाहिँ अरू केही नभए नि धेरै आफ्नो टाइमिङमा चाहिँ हिँड्नुपर्ने हुन्छ। आफूले लेट गरेको फेरि काम पनि छुट्यो। 14:09 भनेपछि 2 बजेर 9 मिनटको छ ट्रेन होइन। यहाँ चाहिँ टाइमिङ फिट ठ्याक्कै टाइममा आइपुग्छ कि। 14:02मा। यहाँ इन्डियन नानीहरू पनि छ। ट्रेन एकी क्या, यो चाहिँ वेटिङ गर्ने ठाउँ हो होइन। यहाँ आज मान्छे खासै धेरै छैन, वेटिङमा छ। काट्छ राख्यो। अब चाहिँ ट्रेनलाई फेरि लाइन लाइनमा बसिदिउँ। हामीले चाहिँ ट्रेन चढ्दाखेरि यहाँतिर हल्ला गर्नु पाइँदैन, बिस्तारै हो। ट्रेनमा भिडियो गर्नु मिल्दैन, किनभने ट्रेनमा भिडियो गऱ्यो भने उरुसाई भन्छ क्या, किनभने यहाँ जापानिजहरूलाई चाहिँ मन पर्दैन क्या धेरै बोलेको। त्यही भएर यहाँ नि बिस्तारै बोल्दैछु म, ताकि आफूले बोलेको अरूलाई डिस्टर्ब नहोस् होइन। त्यही भएर यहाँ चाहिँ एउटा नियम के छ भने, हामी चाहिँ नेपालमा चाहिँ ट्रेन अथवा बस चढ्दाखेरि हराङ बसाङ हराङ चढ्छ, त्यस्तो छैन क्या। यहाँ चाहिँ टक्क लाइनमा बस्ने हो होइन, टक्क लाइनमा बसेर क्रमबद्ध रूपमा के पालै पालो क्या, त्यो सिस्टम छ। त्यो सिस्टम चाहिँ आफूले पालन गर्नुपर्ने हुन्छ। त्यो राम्रो सिस्टम, त्यो आफैबाट सिक्ने हो। ओहो साइली होइ माइली, त्यो ट्रेन आइरहेको मान्छे।
वाह क्या सीन है।
अब चाहिँ बोल्न पाउँदैन, बोल्न पाउँदैन।
यसो घडी हेरेको फुजी आउनु चाहिँ कति लाग्छ भने आउनु चाहिँ टक्कै 39 मिनट लाग्दो रहेछ। टक्कै घडी हेरेको याइजोबाट 39 मिनटमा फुजी आइपुग्दो रहेछ। फुजी आयो। अब यहाँ एकछिन एकछिन बस्नुपर्छ, त्यहाँबाट कम्पनीको बस आउँछ काम लिनलाई होइन, कम्पनीको बस। त्यसमा चाहिँ नेपालीहरू टन्नै हुन्छ नि, नेपालीहरू टन्नै थियो होला तर थाहा भएन होइन। हाई तैँले कोची कोची आउनुहोस् भने। पुरानो यसरी चाहिँ भेन्डिङ मेसिनबाट पानी बोकिन्छ होइन। तर भेन्डिङ मेसिनमा लिनुभन्दा नि यतापट्टि त्यो कम्पनीहरूतिर होइन अलिक सस्तो पर्छ। तर म चाहिँ अहिले टाइमको अभावले गर्दा कम्पनी छिर्न सकिनँ। यो रहेको छ फुजी स्टेसन। यहाँनिर वेटिङ गर्नुपर्छ। टक्क वेटिङ गर्ने चाहिँ यहाँनिर छ है भर्खरै। यहाँ तल अहिले मान्छेहरू कोही पनि आइपुगेको छैन। 4 बजीबाट ड्युटी जानेहरू आइपुगेको छैन, आउँदै होला नि बिचरा भाइ बहिनीहरू गाकुसेहरू। ओए आज त फुजी त पुरै कुहिरो मण्डल लागेको छ त यार, के देखाएको छ नि यार। यहाँ खतरा फुजी चाहिँ छ क्या। एकछिन यहाँ वेटिङ गर्नु पऱ्यो, अनि बस आउँछ, बसमा जाने, बसमा जाँदाखेरि टक्क देखाउँछु म। ए टक्क अघि बोल्नै बिर्सेछ। चाहिँ कम्पनी गाडी आज धेरैजना सिट नरहेछ, त्यही भएर बोर्डले सिधै आउँछ। भित्र त काम गर्ने ठाउँमा त मोबाइल लानु पाउँदैन, त्यही भएर। अब हामी चाहिँ कम्पनी आइपुगिसक्यो। अब टक्क 4 बजेबाट भारी बोक्नेहरू चाहिँ टक्क कम्पनी भइहाल्यो। ओ my God, यो माथि तलमा जानुपर्छ। ल हाम्रो चाहिँ फाइनल डेस्टिनेसन आइपुग्यो होइन, टक्क अब यो माथि, यो चाहिँ 5 तला माथि हो हामी। फाइनली ठाउँमा आइपुग्यो। ग्याङ छ हाम्रो यता, भारी बोक्ने टिमहरू सबै भारी बोक्ने टिमहरू हो। 4 बजी यहाँनिर चाहिँ होइन धेरै बोल्नु पाउँदैन, अनि त्यही भएर यो चाहिँ ढुङ्गाना हो, भारी बोक्न आएको यहाँनिर, भारी बोक्न आएको यहाँनिर।
भाउजूलाई देखाउनु।
मेरो भ्लग हो यो बुढाहरू कस्तो भाउजू भनेको।
कान्छीले हाँसिदिँदा मुसुकै